र हामी गाउँथ्यौँ, हामी जित्नेछौँ एक दिन। त्यो एक दिन आजै हो। हामीले जितेका छौँ। हामी जुन सपना देखेका थियौँ हामीले जितको, त्यो हासिल गरेका छौँ। यस घडीमा म यहाँसम्म, यस जितसम्म, यस सफलतासम्म, यो नेपाली जनताको जितसम्म, हामीले हाम्रो जित, हामी जित्छौँ भनेको जनताले जित्छन् भनेको हो। हामी जित्छौँ भनेको नेपाली जनताले जित्छ भनेको हो। त्यो जनताको जित आज भएको छ र यहाँसम्म ल्याइ पुर्याउन आफ्नो जीवन आहुति गर्ने, आफ्नो जीवन बलिदान दिने सम्पूर्ण ज्ञात अज्ञात शहीदहरूप्रति म हार्दिक श्रद्धासुमन अर्पण गर्न चाहन्छु। धेरैको आर्थिक अवस्था, घर बार छिन्न भएको छ, छिन्न भिन्न परिवार छिन्न भिन्न भएको छ, कसैका अङ्ग छिन्न भिन्न भएका छन्, कसैका हात खुट्टा गुमेका छन्, कसै कोहीका शरीरभित्र गोली छन्, अझै कसैका छर्रा होलान्, कसैका शरीरभित्र गोली होलान्, कोही अपाङ्ग जीवन बिताइरहेका होलान्। ठुलो अस्तव्यस्तता र बर्बादी हामीले सहनु परेको छ यो दिन ल्याउनका लागि। सस्तो मूल्यमा र सहजै हामीले यो दिन प्राप्त गरेका होइनौँ। यो दिन प्राप्त गर्न हामीले धेरै चर्को मूल्य चुकाएका छौँ। यस्तो चर्को मूल्य चुकाएर यस ठाउँसम्म, जनता विजयी हुने ठाउँसम्म ल्याइ पुर्याउने तमाम योगदान गर्ने योद्धाहरूप्रति सम्मान व्यक्त गर्न चाहन्छु। हामी यत्तिकै यस ठाउँमा आइपुगेका होइनौँ। धेरै प्रकारका वैचारिक लडाइँहरू भए, षड्यन्त्रहरू भए, जालजेलहरू भए, अनेक चिज भए, त्यसका विरुद्ध दृढ सङ्घर्षहरू भए। पुष्पलाललाई लगातार लखेट्ने काम भयो। अघिल्लो समयमा पुष्पलाल बाहेक अरूका विचार देखिएनन्, स्वार्थहरूका टकरावहरू देखिए। थुप्रै नेताहरू पुष्पलालको विचारको पक्षमा सहमत थिए, तर तिनलाई अल्पमतमा पारियो। विचारको राजनीति भएन, स्वार्थको राजनीति भयो। त्यस्ता स्वार्थका राजनीतिहरूले आन्दोलनलाई धेरै विभाजन, टुटफुटको स्थितिमा पुर्यायो, आन्दोलनलाई कमजोर स्थितिमा पुर्यायो र त्यस्ता कुराहरूबाट जोगाउँदै जोगाउँदै फेरि हामी अगाडि बढ्यौँ, पार्टी अगाडि बढ्यो। यसै बीचमा जननेता मदन भण्डारी उहाँले विश्व कम्युनिस्ट आन्दोलनको, विश्वको लोकतान्त्रिक आन्दोलनको, समग्र आन्दोलनको र विश्व शक्ति सन्तुलनको स्थितिलाई समीक्षा गरेर अब कसरी अगाडि बढ्नुपर्छ, कुन बाटोबाट अगाडि बढ्यो भने हामी दुनियाँ रक्षात्मक भए पनि मार्क्सवादको सही ढङ्गले प्रयोग गरेर हामी कसरी सुरक्षित ढङ्गले सफलतापूर्वक अगाडि जान सक्छौँ भन्ने बाटो तय गर्नु। उहाँको अगुवाईमा हामीले तय गऱ्यौँ र त्यो बाटो सही थियो। त्यसले हामी डिफेन्सिभ हुन परेन, हामी अगाडि बढ्दै गयौँ। तिनै विचारहरूले हामीले प्रतिक्रियावादी शक्तिहरूले हामी माथि लगाउने गरेका तमाम आरोपहरू, गर्ने गरेका हमलाहरूलाई परास्त गऱ्यौँ र हामी एउटा सफलताको बिन्दुमा गयौँ।